म दुर्गा प्रसाईलाई यहीँबाट चुनौती दिन्छु, तपाईँ कानुन हातमा लिने, कानुनलाई तपाईँले चाहिँ प्रहरी प्रशासनलाई चुनौती दिने तपाईँको हैसियत के छ? तपाईँलाई खबरदार।
उहाँले दुई चार शब्द बोल्दैमा के जुत्ताकै माला लाउनुपर्छ? अभद्र व्यवहारै गर्नुपर्छ? के अरूले जान्दैनन् त्यसो गर्न? के गुन्डा नै परिचालन गर्नुपर्ने हो भने त्यो पनि फरक विचारले हामी पनि सोच्न बाध्य हुनु।
अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई जुत्ताको माला होइन, तपाईँले औँला मात्रै ठड्याउनु भयो भने तपाईँको औँला अब पिसेर हामी अचार खाइदिउँला।
अब तपाईँको हाम्रो सिङले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
यदि यसरी गरी जाने हो भने के हामी भूतपूर्व प्रहरी सङ्गठन सङ्गठित छैनौँ? के भोलि हामीले पनि विद्रोह गर्ने? के गोली ठोक्न हामीले जानेको छैन? हामीले दर्जनौँ, 6 दर्जनभन्दा बढी ट्रेनिङ मैले गरेको छु। हरेक ट्रेनिङमा गोली ठोकेको छु। के गोली ठोक्न हामीले जानेको छैन? सबै मेरा साथीहरू गोली ठोक्ने मात्रै तालिम गरेर आएको हो। के बन्दुक चलाउन हामीलाई आउँदैन? के अभद्र व्यवहार गर्न हामीलाई आउँदैन?
कसरी गोली हान्नुपर्छ भन्ने हामीले पनि जानेका छौँ। हामीले जीवनभर सिकेको त्यही नै हो, हामीसँग अरू छैन।
जुन हरकत तपाईँले गर्नुभएको छ, तपाईँ गण्डकी प्रदेशमा आएर गर्नुहोस्। अहिले तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँले चान्चुन नसम्झिनुहोस्। आज पूर्व सुरक्षाकर्मी एउटा अनुशासित र अनुशासित ढङ्गले हिँडेको व्यक्तिलाई तपाईँले यहाँ चलाउँदै गर्नुहुन्छ भने कालोको अर्यालको गोलोमा चाहिँ तपाईँले ढुङ्गा हान्दै हुनुहुन्छ, यो बुझ्नु होला। मैले अझै पनि भन्छु दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि, तपाईँको हैसियत त्यहीँबाट जनाउँछ। दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको चाहिँ राजनीतिले यो देशमा केही बन्छ भनेर तपाईँहरू कसैले चाहिँ सोच्नु भएको छ भने यो दिवा सपना हो। सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हौँ, राष्ट्रको सम्मान कायम राखौँ भन्ने हाम्रो मूल नाराका साथ यो पत्रकार सम्मेलनमा अध्यक्षता ग्रहण गरिरहनुभएका केन्द्रीय अध्यक्ष केबी राउतज्यू, वरिष्ठ उपाध्यक्ष पुष्प गौतमज्यू, उपाध्यक्ष, सचिव लगायत यहाँ सम्पूर्ण फेरि पनि मिडियाकर्मीज्यूहरूलाई मैले सम्झिन चाहेँ। तपाईँहरूलाई नमस्कार छ, नमन छ। यो हामी यहाँ त्यत्तिकै उभिरहेका छैनौँ। पूर्व सुरक्षाकर्मीले यहाँ एउटा नाटक मञ्चन गर्नलाई मात्रै हामी आएका छैनौँ। परेको चोट यहाँ हामीले केही अराजक व्यक्तिहरूबाट भएको दुर्व्यवहारप्रति हामी यहाँ खेद प्रकट गर्न आएका छौँ। जुन घटनाहरू यहाँभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ, हाम्रा पूर्व सुरक्षाकर्मी परिषदका सदस्य पूर्व डिएसपी साहबलाई जुन अभद्र व्यवहार गरिएको छ, जङ्गलमा लगेर जुत्ताको माला लगाएर बाँधिएर र दुर्गा प्रसाईको विरुद्धमा बोलेको खण्डमा जिब्रो काटिदिन्छु भनेर जुन धम्की आएको छ, यसप्रति खेदजनक छ। मैले यहाँभन्दा पहिला पनि साथीहरूलाई भन्थेँ, यो देशमा दुर्गा प्रसाईको पछि लाग्ने हामी कस्तो छ जनता। म दुर्गा प्रसाईलाई यहीँबाट भन्न चाहन्छु, दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको चाहिँ राजनीतिले यो देशमा केही बन्छ भनेर तपाईँहरू कसैले चाहिँ सोच्नु भएको छ भने यो दिवा सपना हो। यसलाई अन्यथा नमानिदिनु होला। म दुर्गा प्रसाईलाई यहीँबाट चुनौती दिन्छु। म गण्डकी प्रदेशको पूर्व सुरक्षाकर्मीको चाहिँ केन्द्रीय सदस्य, गण्डकी प्रदेशको संयोजक हो। तपाईँलाई यो व्यवहार जुन हरकत तपाईँले गर्नुभएको छ, तपाईँ गण्डकी प्रदेशमा आएर गर्नुहोस्। तपाईँलाई म चेतावनीका साथ म यहाँ अहिले तपाईँलाई चेतावनी दिन चाहन्छु। म तपाईँलाई तपाईँको अभियानप्रति तपाईँले गरेको चाहिँ अभियानलाई मैले नकारात्मक सम्झेको थिइनँ, तर तपाईँले जुन अभियान चलाउनु भएको छ दुर्गा प्रसाईजी, तपाईँको त न गन्तव्य छ, तपाईँले चाहिँ एउटा चाहिँ गन्तव्य र मन्तव्य भन्ने कुरा चाहिँ दुईवटा शब्द ऊ छ। तपाईँले चाहिँ तपाईँको चाहिँ गन्तव्य एकतिर छ, मन्तव्य अर्कोतिर जाँदै हुनुहुन्छ। तपाईँको यो अभियानले केही अलिकता पेट भोका हुने चाहिँ त्यो के अगाउला, तर तपाईँको अभियानले यहाँ देशमा केही हुनेवाला छैन। तपाईँ कानुन हातमा लिने, कानुनलाई तपाईँले चाहिँ प्रहरी प्रशासनलाई चुनौती दिने, तपाईँको यो देशको नागरिक होइन, तपाईँ यो देशको नागरिक बाहेक अरू के हो? के हो तपाईँको हैसियत के छ? बाटामा दुई चारजनालाई चाहिँ जम्मा गरेर, हुल जम्मा गरेर तपाईँले चाहिँ जुन प्रदर्शन गरेर चाहिँ यो हरकत हाम्रो पूर्व डिएसपी साहबमाथि गर्नुभएको छ, तपाईँलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईँले जुत्ताको माला होइन, तपाईँले औँला मात्रै ठड्याउनु भयो भने तपाईँको औँला अब पिसेर हामी अचार खाइदिउँला। यो चाहिँ विचार गर्नुहोस्। हामी देश र जनताको लागि चाहिँ केही गर्छौँ भनेर चाहिँ हामी बाहिर निक्लेको चाहिँ 7वटा सङ्गठन मिलेर बाहिर निक्लेको हामी एउटा सङ्गठन हो, स्वतन्त्र सङ्गठन। हाम्रो यहाँ राजनीतिक गन्ध केही पनि छैन, तर अन्याय र अत्याचारको विरुद्धमा जोसुकै एबिसिडी कुनै मान्छे आउनु निक्लिनुहुन्छ भने हामी त्यसका विरुद्धमा लड्छौँ। तपाईँलाई थाहै छ होला, अझ राम्रोसँग अध्ययन गर्नुहोस्। पूर्व सुरक्षाकर्मीको चाहिँ पेजमा गएर चाहिँ तपाईँले चाहिँ खोलेर हेर्नुहोस्। हामीले अन्याय र अत्याचारको विरुद्धमा चाहिँ 6 दर्जनभन्दा बेसी प्रेस मिटदेखि लिएर हरेक मागहरू सरकारलाई बुझाउनुदेखि लिएर हरेक कुराहरू हामीले गरिरहेका छौँ। तपाईँले चान्चुन नसम्झिनुहोस्। आज पूर्व सुरक्षाकर्मीको कर्मी एउटा अनुशासित र अनुशासित ढङ्गले हिँडेको व्यक्तिलाई तपाईँले यहाँ चलाउँदै गर्नुहुन्छ भने कालो अर्यालको गोलोमा चाहिँ तपाईँले ढुङ्गा हान्दै हुनुहुन्छ, यो बुझ्नु होला। मैले अझै पनि भन्छु दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। हाम्रा घर परिवार चाहिँ परिवारसँग बसेर चाहिँ यहाँ सुन्यौँ भने तपाईँको बोली चाहिँ हामीलाई यति लाजमर्दो हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो भन्ने कुरा लाग्छ। तपाईँको हैसियत त्यही हो, त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि। त्यहाँभन्दा तपाईँले चाहिँ प्रगति गर्छु भनेर चाहिँ तपाईँले चाहिँ यहाँ हामीले सोचा पनि छैन। तपाईँको हैसियत त्यहीँबाट जनाउँछ। तपाईँको बोली मैले एउटा इन्टरभ्यूमा के अरे सुनिरहेको थिएँ, त्यो शब्द यहाँ मैले बोल्न चाहेन। त्यही हो तपाईँको शब्द, त्यसरी नै चल्छ। त्यसैले दुर्गा प्रसाईजीलाई हामीले चाहिँ यो अनुरोध गर्छौँ, अझ तपाईँ सुध्रिनुहोस्। तपाईँ सुध्रेको ठाउँमा हामीले पनि कुनै दिन हातेमालो गर्नुपर्छ भने हामी गरौँला, तर यो अवस्थामा तपाईँसँग हातेमालो गर्ने अवस्था छैन। त्यसैले यो घटनामा जुन जुन व्यक्ति संलग्न हुनुहुन्छ यसलाई तत्काल नेपाल प्रहरीले तत्काल कारबाहीको दायरामा ल्याउनलाई म अनुरोध गर्दछु। किनभने कानुन हातमा लिएर कोही व्यक्तिहरू हिँड्छ भने उसलाई कानुनको कठघरामा ल्याउनुपर्छ। यस्तै प्रश्रय दिइरहने हो भने यस्ता अराजक व्यक्तिहरू कति जन्मिन्छ कति। र अहिले हिँडिरहेका चाहिँ दुर्गा प्रसाईको चाहिँ पछाडि लाग्नेहरू यिनीहरू त यी दुर्गा प्रसाई गुरु भए, यी चेलाहरूले फेरि अर्को उद्दण्ड मचाउनेछ। त्यसैले दुर्गा प्रसाईजीलाई, दुर्गा प्रसाई लगायत त्यहाँ संलग्न हुने जुन जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कानुनको कठघरामा ल्याउनलाई प्रहरी प्रशासनलाई म अनुरोध गर्दछु। र यसलाई पनि ढाकछोप गर्ने, यसलाई झन् प्रश्रय दिने कुनै काम भयो भने हामी सडकमा आउन नपरोस्। सडकमा पूर्व सुरक्षाकर्मी उर्लिएको खण्डमा तपाईँहरूलाई मात्रै नभइकन देश र जनताको लागि पनि घातक हुने भएको हामी सडकमा आउन चाहँदैनौँ। कानुनको काठघरामा ल्याइदिनुहोस्। हामीले यति नै भन्यौँ, हामीले यति नै चाहेका छौँ। र जुन दुर्व्यवहार हाम्रा पूर्व डिएसपी साहबलाई भएको छ, यो असाध्यै असाध्यै नै खेदजनक भएकोले पूर्व सुरक्षाकर्मी परिषद यसमा गम्भीर भएर अबका दिनमा अगाडि बढ्ने हामीले उद्घोष गरेका छौँ भन्दै मैले मेरो केही शब्दहरू यहीँ अन्त्य गरेँ।
मैले यो भिडियोको मात्रै एनालाइसिस गर्दैछु। टेक्निकल अथवा पुलिसको पोइन्ट अफ भ्यू अथवा इन्भेस्टिगेसनको पोइन्ट अफ भ्यूबाट एनालाइसिस गरेर हेर्दाखेरिको अवस्थामा यसमा यो भिडियोलाई हेर्दाखेरि पहिलाबाट उहाँलाई अपहरण गरिएको छ। त्यसकारण यो अपहरणमा एउटा मुद्दा दर्ता हुनुपर्छ। अपहरण गरिसकेपछि उहाँको शरीर बन्धक गरिएको छ। शरीर बन्धक गरेर लगिसकेपछिको अवस्थामा उहाँमाथि दुर्व्यवहार भएको छ। त्यसकारण र त्योभन्दा पछाडि पनि उहाँलाई फेरि धम्क्याइएको छ। गोली हान्छु भनेर चाहिँ धम्क्याइएको छ, जिब्रो काट्छु गोली हान्छु भनेर धम्क्याइएको छ। यी सबै कुराहरू हेर्दाखेरि र लास्टमा लगेर दुर्गा प्रसाईजीसँग लगेर यो कुरा जोडिएको छ। दुर्गा प्रसाईजीले पनि वास्तविक यो घटनासँग उहाँको सरोकार छ छैन भन्ने पाटो उहाँले पनि स्पष्ट पार्न आवश्यक देखिएको छ। त्यसकारण यो भिडियो हेर्दाखेरिको अवस्थामा उहाँलाई प्रष्ट रूपमा अपहरण गरिएको छ। के कुन कस्तो खालको शैलीले उहाँलाई अपहरण गरियो त्यो उहाँले नै व्याख्या गर्नुहोला। अपहरण गरेर लगेर एउटा निश्चित ठाउँमा जहाँ चाहिँ अन्य व्यक्तित्वहरूको चाहिँ पहुँच नपुग्ने, उहाँहरूको मात्रै जो अपहरणकारीहरूको मात्रै पहुँचको के अरे त्यो आफ्नो पहुँचमा अथवा आफ्नो नियन्त्रणमा भएको ठाउँमा लगेर राखिएको छ र भिडियो बनाइएको छ। भिडियो बनाउँदाखेरिको अवस्थामा उहाँलाई जतिखेर जुत्ताको माला लगाउन गरिँदैछ त्यतिखेरको अवस्थामा उहाँको हातलाई चाहिँ पछाडिबाट एकजना मान्छेले समातेर बन्दी बनाइरहेको छ। अब त्यसमा हेर्दाखेरिको अवस्थामा डोरीले बाँधेको थियो थिएन भन्ने पाटो त्यहाँ प्रष्ट देखिएको छैन। तथापि पछाडिबाट उहाँको हातलाई चाहिँ क्याप्चर गरिएको छ, अगाडिबाट दुईटाले चाहिँ एट्याक गरेर चाहिँ जुत्ताको मालाहरू लगाइएको छ, अन्य भिडियो खिच्ने व्यक्तिहरू त्यहाँ देखिएको छ। भनेपछि उहाँलाई एकजनाले अथवा दुईजनाले मात्रै लगेर अपहरण गरेको अवस्था छैन, दुई वा दुईभन्दा बढी व्यक्तित्वहरूको त्यहाँ प्रष्ट संलग्नता देखिएको छ। त्यसकारण यो
उहाँले चाहिँ अझै पनि मलाई त विश्वास लागिराखेको छैन, दुर्गा प्रसाई जस्तो व्यक्तित्वले एकजना पूर्व सुरक्षा अधिकारी जसले आफ्नो उमेरमा हमेसा देश र जनताको लागि भनेर आफ्नो जीवन त्याग्यो, त्यस्ता व्यक्तिलाई आफ्नो एउटा व्यक्तिगत विचार राख्दैमा यसरी चाहिँ धम्की दिने, जुत्ताको माला लगाउने जस्तो कार्य उहाँबाट हुनै सक्दैन। यदि उहाँबाट भएको र उहाँको निर्देशनमा भएको रहेछ भने उहाँले तत्कालै माफी माग्नुपर्छ र यसबाट आफू उहाँ सुध्रिनुपर्छ। होइन भने जो व्यक्तिले यस्ता गतिविधि गरेका छन् तत्कालै उहाँले नै तिनीहरूलाई कारवाही गर्नको लागि अगाडि सक्रियता देखाउनु पर्दछ।
हाम्रो देश कस्तो तरिकाबाट अगाडि बढ्यो भन्नुहुन्छ भने सोझा सिधा जनता, सुरक्षाकर्मी कसैले पनि बाँच्न नपाउने स्थितिमा अगाडि बढिरहेको यो जुन गतिविधि छ नि, गतिविधि हेर्दा यो लङ्गडो सरकार यत्रो के अरे चाहिँ नि अन्याय अत्याचार गर्दाखेरि हेर्छ। हामी त्यस्तो कम्ती होइनौँ। हामी चुनौती दिएर भन्न सक्छौँ कि पूर्व सुरक्षाकर्मीहरू भनेको यो सातवटा सङ्गठन कस्तो हो भने हामी बोलाएको बेला आउँछौँ है भनेर आफ्ना कपडा चाहिँ जुन लगाएका कपडाहरू खोलेर बुझाएर भरपाई गरेर आएको हामी हौँ। यदि एकान्तमा एक्लै बोलाएर जुत्ताको माला लगाएर गोली हान्छु भनेर यदि साहसिक गर्नु थियो भने उहाँलाई जनाउ दिएर तपाईँलाई हामी यो गर्दैछौँ, तपाईँ यस्तो भने भएदेखि बेग्लै हुन्थ्यो। यो एउटा चाहिँ नि एकल बोलाएर एउटा जुन अन्यायपूर्ण गरिरहेछ, पर्साईको आन्दोलनको नाममा अराजकताको गतिविधि जुन भइरहेको छ नि, यसलाई हाम्रो पूर्व सुरक्षाकर्मी परिषदको म सचिवको हैसियतबाट घोर भर्त्सना गर्छु। र नेपाल सरकारले यस्तो हुँदा पनि ती अपराधीहरूलाई पक्रेर ल्याउन सक्दैन भने यो नेपाल सरकार, त्यसका मातहतका सुरक्षाकर्मीहरू जुन अहिले बालवाला छन्, होइन भने हामीलाई जिम्मा दियोस् न, हामी लिएर आउँछौँ तिनलाई।
हामीलाई कसरी ल्याउनु पर्छ भन्ने हामीलाई पनि थाहा छ, कसरी गोली हान्नुपर्छ भन्ने हामीले पनि जानेका छौँ। हामीले जीवनभर सिकेको त्यही नै हो, हामीसँग अरू छैन। त्यस भएको हुनाले म के भन्न चाहन्छु भने हाम्रो डिएसपी साहबमाथि जुन अपराधकरण गरियो त्यसका मतियार अब हामीले पनि भिडियो हेरेरै जानेको हो, दुर्गा प्रसाईको नाम लिएको छ। त्यस दुर्गा प्रसाईले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। मतियारहरूलाई चाहिँ दुर्गा प्रसाईका यस्ता व्यक्ति जस्तै हाम्रो अघि उत्तर कुमार श्रेष्ठज्यूले भन्नुभयो हाम्रो अगाडि वक्ता, त्यस्ता मान्छेहरूलाई चाहिँ नि अगाडि पछाडि लगाएर आफू चाहिँ नि गएर सारा फाइनेन्सियल खत्तम बनाइदिएर यो अराजकता गतिविधिहरू बढाएर ऊ राज्य गर्छु राजा बन्छु भनेर अगाडि बढ्छन् भने यस्ता अराजक व्यक्तिलाई कारवाही गर्न नसक्ने यो लङ्गडो सरकार छोडे हुन्छ। हामीलाई दियोस्, हामी गर्न सक्छौँ, हामीसँग अनुभव छ कसरी गर्नुपर्छ भन्ने। त्यस भएको हुनाले म लास्टमा के भन्न चाहन्छु भने तुरुन्त यो अपराधलाई चाहिँ नि प्रसाई लगायत त्यसका गुन्डाहरूले माफी माग्नुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ र हाम्रो डिएसपी साहबले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुराहरू राख्दै म यो।
यो अपहरण, शरीर बन्धक, दुर्व्यवहार र धम्कीपूर्ण व्यवहार भएको कुराहरू यो हाम्रो त्यस्ता त्यस्ता व्यवहारहरू चाहिँ भएको देखिएको छ। यसमा जो जो व्यक्तिहरू संलग्न हुनुभएको छ त्यस्तो व्यक्तिहरूलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्छ भन्ने कुराको हामी मान्यता राख्दछौँ। यो भनिराख्दाखेरिको अवस्थामा हामीले उहाँलाई पनि सोध्यौँ, केपी शर्माजी जो पीडित हुनुहुन्छ उहाँलाई सोध्यौँ, तपाईँले केही कुनै किसिमको गल्ती गर्नुभयो होला र त तपाईँलाई यो खालको परिबन्धमा तपाईँलाई चाहिँ पारियो भन्ने कुरा गर्दाखेरि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि नेपाल प्रहरीमा हामी लामो समय सर्भिस गऱ्यौँ, नेपाल प्रहरीका कुनै एक दुई एकाध प्रहरीहरू अथवा व्यक्तिगत नाममा कोही व्यक्तिहरू त्यस्तो चाहिँ खराब हुन सक्छन्, तर त्यो जुन अभियानमा हिँड्नेहरूले चाहिँ त्यहाँ विशेष गरी नेपाल प्रहरी सबै चाहिँ चोर हुन् भनेर चाहिँ त्यो पुरै सङ्गठनलाई चाहिँ त्यो किसिमको चाहिँ लान्छना लगाएपछि त्यो पाटोमा उहाँले प्रतिकार गर्दाखेरि होइन कोही व्यक्ति खराब हुनसक्छ, तर त्यसरी सङ्गठनलाई चाहिँ तपाईँहरूले लान्छना लाउनु उचित होइन भनेर उहाँले सम्झाउन खोज्दाखेरि त्यसको एगेन्स्टमा मात्रै त्यो किसिमको चाहिँ एक्सन भएको भन्ने कुरा आएको छ। यो हेर्दाखेरि चाहिँ त्यति कुराको लागि मात्रै यति ठुलो आपराधिक क्रियाकलाप गर्नु भनेको आफैमा देशमा एउटा अराजक स्थितिहरू सिर्जना हुनु हो। यसरी अराजक स्थितिहरू सिर्जना हुनु भनेको आज पूर्व सुरक्षाकर्मी भएकै हैसियतले उहाँले त्यो सिचुएसनलाई कसरी ट्याकल गर्दाखेरि आफू सेफ होइन्छ भनेर उहाँले ट्याकल गर्नुभयो। यदि साँच्चै त्यो ठाउँमा अन्य कोही व्यक्तिले चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्न खोजेको भए सायद त्यहाँ ठुलो घटना हुन सक्थ्यो। त्यसकारण त्यो पाटोहरू पनि हेर्दाखेरि र हालको गृहमन्त्रीज्यू जुन यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, उहाँले कानुनको बरखिलाफमा उत्रिनेहरू अथवा कानुनको विरुद्ध हिँड्नेहरू अथवा जो कोही अपराधीहरूलाई हामी कुनै पनि हालतमा चाहिँ हामी छोड्दैनौँ भन्ने खालको जुन प्रष्ट रूपमा अभिव्यक्ति दिँदै आउनुभएको छ, हामीलाई के विश्वास छ भने आदरणीय गृहमन्त्रीज्यू र नेपाल प्रहरी पनि विशेष गरी अन्याय अत्याचारको एगेन्स्टमा अथवा कुनै पनि नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन्छु भनेर चाहिँ वर्दीधारी भएर बस्नुभएको हाम्रो आदरणीय व्यक्तित्व प्रहरीहरूले पनि यस विषयमा विशेष चासो लिएर काम गर्नुहुनेछ भन्ने विश्वासका साथ उहाँलाई मात्रै होइन, उहाँलाई यदि हामीले चाहिँ आज न्याय दिलाउन सकेनौँ अथवा जो अपराधी प्रवृत्तिका व्यक्तिहरूले जुन अपराध गरे यदि तिनीहरूको चाहिँ मनोबल हामीले चाहिँ डाउन गर्न सकेनौँ भने भोलि यस्ता खालका घटनाहरू देशमा एकदम वृद्धि हुँदै जान्छ, भोलि अराजक स्थितिहरू सिर्जना हुन्छ। त्यसकारण भोलि हुन आउने जुन भयावह स्थिति छ, नेपालको जुन भयावह स्थिति छ, त्यस्तो नियन्त्रण गर्नको लागि पनि यस घटनामा चाहिँ नेपाल प्रहरीले विशेष सजगता र चासो लिएर यसमा काम गर्नेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। हस्, धन्यवाद।
दुर्गा प्रसाईजीद्वारा पालित पोषित गुन्डागर्दीहरूबाट हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका सक्रिय सदस्य पूर्व डिएसपी केपी शर्माज्यूमाथि जुन व्यवहार गर्यो, यो अभद्र व्यवहार, अराजकता र यस्तो अपराधको चाहिँ घोर भर्सना गर्छु। यो भर्सना गर्न योग्य पनि छ। हामीलाई लागेको छ दुर्गा प्रसाईजीले राजनीतिक हिसाबमा केही राम्रो काम गर्नुहुन्छ, ठिक छ राजनीति गर्नुहुन्छ भन्ने लागेको थियो, तर अभद्र व्यवहार गर्ने मान्छेहरू पालेर अभद्र व्यवहार गर्ने हो र? दुर्गाजीको बारेमा उहाँको इतिहास उहाँले नै आफैले भन्नुहुन्छ, कुन कुन सङ्गठनमा बसेर कुन कुन काम गर्नुभयो, के के गरेर आउनुभयो, कुन कुन जेलमा बस्नुभयो, सबै उहाँकै इतिहास आफैले भन्नुभएको छ, हामीले केही भन्नै पर्दैन। हो, हिजोको 47 सालको संविधानलाई पनि कुल्चिँदै हुनुहुन्थ्यो र जति बेला तपाईँ जुन राजनीतिक पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीले पार्टीको सक्रियतामा बनाएको संविधान 2072 हो, त्यसमा तपाईँ पनि पार्टीमा हुनुहुन्थ्यो र त्यो पार्टीले बनाएको संविधान हो। त्यो संविधानलाई पनि कुल्चिँदै तपाईँका स्वार्थ पुरा भएनन् भनेर विद्रोह गर्नुभयो, त्यसको लागि पनि ठिक छ, विद्रोही पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि विद्रोह गर्नुहुन्छ, त्यसमा कुनै आपत्ति रहेन। तर अराजकता गर्ने नै हो भने, अर्कोले पनि अराजकता गर्ने हो भने हुन्छ के? उपलब्धि हुन्छ के राज्यको लागि? राज्यको लागि उपलब्धि हुने खालको काम गर्ने कि गुन्डागर्दी गर्ने, अपराध गर्ने, अराजकता गर्ने, यस्तो खालको कामलाई पहिले सचेत हुनुहोस्। र तपाईँको नाम लिएर त्यहाँ गरिएको हुनाले हामीलाई तपाईँप्रति पनि चित्त दुखाइ हो। यदि तपाईँप्रति तपाईँले पालिए पोलिस पोषित मान्छे तिनीहरू होइनन् भने स्वतन्त्र रूपमा कारवाही गर भन्नुहोस्, खुलेआम आउनुहोस्, संसार जगतमा भन्नुहोस्, तपाईँकोसँग सम्बन्धित मान्छे होइनन् भने हो भने तपाईँले कारवाही गर्नुहोस् र पुलिसमा ल्याएर जिम्मा लाउनुहोस्। त्यो तपाईँको नैतिकता हो, तपाईँको जिम्मेवारी हो। आइदर then सधैँ यसरी गुन्डागर्दी गरेर हिँड्ने, विद्रोही गर्ने भने के नेपालमा भएका सबै जनताहरू विद्रोह गर्ने? पूर्व डिएसपी शर्मा एक्लै हुनुहुन्छ भन्ने सोचेको होला। त्यसको पछाडि पूर्व सुरक्षाकर्मी परिषद र धेरै चाहिँ भूतपूर्व सङ्गठनहरू, सुरक्षाकर्मीका, भूतपूर्व सुरक्षाकर्मीका सङ्गठनहरूको ध्यान आकर्षण भएको छ। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। तपाईँ एक्लैले दुई चार पाँचजनालाई हल्ला गरेर निस्किन्छन् भने पूर्व सुरक्षाकर्मीले हल्ला गरेर हामी सङ्गठित भयौँ भने र भएका छौँ, फेरि सङ्गठित भएर तपाईँको खिलाफ अथवा विद्रोहीको किसिमको काम गर्नु पर्यो भने त्यसको रिजल्ट तपाईँले भोग्नुपर्छ। अघि नै एकजना मित्रले भनिसक्नुभयो, महँगो पर्छ। यस्तो खालको काम तपाईँले नगर्नुहोस्। हिजो तपाईँ विद्रोही भएर बन्दुक पड्काउँदै गर्दा पनि हामीसँग बन्दुक फेस टु फेस गर्दाखेरि तपाईँले चलाएको बन्दुक हुँदा फेस टु फेस गऱ्यौँ, पछि तपाईँ सुरक्षित हुन्छु भन्नुभयो भने तपाईँको त्यति बेला विद्रोह गर्ने शत्रुको रूपमा रहेको व्यक्तिलाई पनि हामी सुरक्षा गर्ने राष्ट्रको सुरक्षाकर्मी हो। जो व्यक्तिले राष्ट्रको लागि धेरै लामो सेवा गरेको, कानुनको कार्यान्वयन गर्ने संस्थामा बसेर राष्ट्रको सेवा गरेको हो, गुन्डागर्दी गरेको होइन। उहाँ रिटायर हुनुभएको छ अनि संविधानले दिएको स्वतन्त्र अभिव्यक्ति दिन पाउने अधिकारलाई प्रयोग गर्दै उहाँले दुई चार शब्द बोल्दैमा के जुत्ताकै माला लाउनुपर्छ, अभद्र व्यवहारै गर्नुपर्छ? के अरूले जान्दैनन् त्यसो गर्न? के गुन्डा नै परिचालन गर्नुपर्ने हो भने त्यो पनि फरक विचारले हामी पनि सोच्न बाध्य हुनेछौँ। त्यसकारण यसलाई तपाईँले गरेको होइन, तपाईँको सङ्गठनको होइन भने तपाईँको सङ्गठन हो भने पुलिसमा ल्याएर बुझाउनुहोस्, हो भने कारवाही गरेर सङ्गठन बुझाउनुहोस्, होइन भने त्यसको अभिव्यक्ति दिनुहोस्। हामी यति नै मात्रै अनुरोध गर्छौँ। धेरै कुराहरू साथीहरूबाट आइसक्यो, यसमा धेरै जान्न। अब प्रसङ्ग बदलिएर म के कुरा राख्छु भने नेपाल प्रहरी भन्ने सङ्गठन जुन छ, यो सङ्गठन नेपालको राज्यको कानुनलाई कार्यान्वयन गर्ने इकाइ हो। त्यो सङ्गठन राज्यमा भएका सम्पूर्ण कानुनलाई त्यसलाई चाहिँ एक्सर्साइज गर्ने सङ्गठन हो। र कुन अपराध भयो, के अपराध भयो भनेको बेसिक ट्रेनिङदेखि लिएर वरिष्ठ अफिसर अथवा आइजी हुने बेलासम्म ती ट्रेनिङहरूले बुझाइरहेको, जानकारी भइरहेको र पोख्त व्यक्तिहरू हुनुहुन्छ प्रहरी सङ्गठनमा। हो, के अपराध भइरहेको छ अनि हेरिराख्नेलाई प्रहरी सङ्गठन चाहिने हो र? म प्रहरी सङ्गठनका श्रद्धेय आइजी साहबलाई र सङ्गठनका सम्पूर्ण वरिष्ठ अधिकारीहरूलाई के अनुरोध गर्छु भने अपराधमाथि अपराध भइरहेको छ र अपराधलाई नियन्त्रण गर्न सकिरहेको छैन, यसलाई कसरी गर्नुपर्छ भन्ने त चिन्तन त पक्कै भएको होला। होइन भने आजैबाट सुरु गर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। भोलि तपाईँ पनि रिटायर हुनुहुन्छ, भोलि तपाईँलाई पनि जुत्ताका माला लगाइन्छ, तपाईँलाई पनि अपहरण गरिन्छ, यो सोच्नुहोस्। त्यसकारण प्रहरी सङ्गठन, सिङ्गो प्रहरी सङ्गठनले प्रहरी भूतपूर्व प्रहरी कर्मचारी भनेको तपाईँको सङ्गठनको मान्छे हो र तपाईँले हामी पूर्व सुरक्षाकर्मीहरूलाई कसरी हेर्नुहुन्छ र अपराधलाई कसरी हेर्नुहुन्छ त्यो तपाईँको दृष्टि हो। तर व्यक्तिगत हिसाबमा राज्यको नागरिकलाई, एउटा प्रहरीको वरिष्ठ अफिसरलाई जुत्ताको माला लगाइन्छ, आफ्नो विचार राख्न पाइँदैन। हो, दुनियाँले राजनीति गर्नुहुने, पूर्व सुरक्षाकर्मीले राजनीतिको दुई चारवटा शब्द बोल्नु नहुने, अभिव्यक्ति दिने त संविधानले व्यवस्था गरेको छ। त्यसकारण यो कुरालाई प्रहरी सङ्गठनले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिममा पूर्व डिएस साहबले आफूलाई अभद्र व्यवहार गर्यो भनेर किटानी दरखास्त दिनुभएको छ प्रहरी परिषद गौशालामा। गौशालाको डिएसपी साहबलाई म के अनुरोध गर्छु भने तपाईँलाई के कस्तो निर्देशन छ, तर तपाईँलाई कानुनी अधिकार त छ नि। निर्देशन एकातिर हुन्छ तर कानुनी अधिकार एक ठाउँमा छ, हुन्छ। त्यसकारण तपाईँको आफ्नो अधिकारलाई प्रयोग गर्दै यो अपराधलाई ध्यानपूर्वक र एकदम गम्भीर भएर सोचेर यसलाई कारवाही गर्नुहोस् भनेर सुझाव दिन चाहन्छु। यस्तै अपराध भइराख्ने हो भने प्रहरी सङ्गठनको अथवा विभिन्न ठाउँमा रहेका प्रहरीका इकाइहरूको उपस्थितिको के जरुरी हुन्छ? किन प्रहरी सङ्गठन चाहिन्छ? किन प्रहरी चाहिन्छ? किन प्रहरीका विभिन्न इकाइहरू चाहिन्छ? हैन, अपराधलाई नियन्त्रण गर्ने हो नि। पहिले पुलिसको जिम्मेवारी के हो भन्दाखेरि अपराधलाई हुन नदिने हो पहिलो, हैन। अपराध नियन्त्रण भनेकै त्यही हो, पहिलो अपराध हुन नदिने हो, दोस्रो अपराध गरेको व्यक्तिहरूलाई डिटेक्सन गर्ने हो, छानबिन गरेर अनि त्यसपछि पनिसमेन्टको लागि जिम्मा लाउने हो नि अदालत। अनि त्यसो भए के त वर्दी लाएर हिँडेको, हिजो मैले पनि त्यही वर्दी लगाएको थियो, डिएसपी साहबले पनि जो अभद्र व्यवहारमा पर्नु उहाँले पनि वर्दी लगाएको थियो। यो के वर्दी लगाएकोले अहिले के हामीलाई त्यसरी व्यवहार गरेको देख्दाखेरि र तपाईँहरू चुप लागेर बसेको देख्दा यो हामीले लगाएको वर्दी पनि कस्तो खालको थियो, किन लगाइएको छ भन्ने प्रश्न खडा भएको छ। डिएसपी साहब, तपाईँ पहिले सोच्नुहोस्, तपाईँको वर्दीको पनि मूल्याङ्कन गर्नुहोस्, तपाईँको कानुनी अधिकारको मूल्याङ्कन गर्नुहोस्, तपाईँको क्षमताको मूल्याङ्कन गर्नुहोस् र तपाईँको जुन कार्यशैली छ त्यसलाई पनि अभिवृद्धि गर्दै एउटा सच्चा राष्ट्रभक्त हुन कोसिस गर्नुहोस्। होइन भने त्यो वर्दी लगाएको अनि अर्कालाई भएको त हो नि भन्ने सोच्नुहुन्छ भने भोलिका दिनमा वर्दी लगाएको पुलिसलाई पनि जुत्ताको माला लाउने र यस्तो अभद्र व्यवहार गर्ने दिनहरू फेरि पनि खुलेर आउनेछन्। त्यसकारण यसलाई छेक्ने हो भने सिङ्गो प्रहरी सङ्गठन र गौशाला प्रहरीले यो ध्यानपूर्वक काम गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो ध्यान आकर्षण पनि हो। यदि यसरी गरी जाने हो भने के हामी भूतपूर्व प्रहरी सङ्गठन सङ्गठित छैनौँ? हामीसँग लाखौँको सङ्ख्या छ, जिल्ला जिल्लामा हाम्रो सङ्गठन छ, गाउँ गाउँमा टोल टोलमा प्रत्येक निकायमा हाम्रो सङ्गठन छ। के भोलि हामीले पनि विद्रोह गर्ने? के गोली ठोक्न हामीले जानेको छैन? हामीले दर्जनौँ, 6 दर्जनभन्दा बढी ट्रेनिङ मैले गरेको छु, हरेक ट्रेनिङमा गोली ठोकेको छु। के गोली ठोक्न हामीले जानेको छैन? सबै मेरा साथीहरू गोली ठोक्ने मात्रै तालिम गरेर आएको हो। के बन्दुक चलाउन हामीलाई आउँदैन? के अभद्र व्यवहार गर्न हामीलाई आउँदैन? के राज्यमा कुन कुन समयमा के के घटना घट्यो हामीलाई थाहा छैन? वर्षौँसम्म राज्यको जिम्मेवारी लिएर कानुनलाई कार्यान्वयन गरेर हिँडेको व्यक्तिहरू हामी यो गर्न चाहँदैनौँ। तर सिङ्गो सङ्गठन र सिङ्गो देशभरिका जनताहरूले यो बुझ्नु जरुरी छ। दुर्गा प्रसाईजी र दुर्गा प्रसाईको नाम लिएर जुन व्यक्तिले अभद्र व्यवहार गरेको छ, यस्तोसँग सचेत हुनुहोस्। नचाहिने काम गर्ने व्यक्तिहरूलाई भोट दिने, नचाहिने व्यक्तिलाई पछि लागेर जाने यो कुनै पनि नागरिकको अधिकार होइन, त्यो जिम्मेवारी पनि होइन। यदि सङ्गठित हुने भने नियम कानुनलाई मान्नुहुन्छ भने कानुनको व्यवस्था कसरी गरिएको थाहा छ? तपाईँको सम्पूर्ण देशभरिका जात विजातका सम्पूर्ण मानिसहरूको उपस्थितिमा सबैको सहमतिमा यो यो मुद्दा, यो यो धारा, यो यो काम है, यसो यसो गर्नुपर्छ भनेर राज्यको व्यवस्था गरेको होइन र सबैको सहमतिले कानुन बनेको होइन र? अनि यहाँ अराजकता गर्नेलाई चाहिँ छुट्टै कानुन, राजनीति गर्नेलाई छुट्टै कानुन हुन्छ र भन्ने मेरो विचार राख्दै प्रहरी सङ्गठन र गौशालाको डिएसपी साहबलाई विशेष अनुरोध र ध्यान आकर्षण गर्दै मेरो आफ्नो विचार यहीँ छोट्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।